imagekhabar.com।
हिउँदे अधिवेशनको मुख्य काम कानून निर्माण, संशोधन र परिमार्जन गर्ने भए पनि लगातारको संसद अवरोधले यी सबै काम अवरुद्ध भएका छन्। प्रतिनिधि सभाको बैठक लगातार स्थगित हुँदा झण्डै 3 दर्जन विधेयक प्रभावित भएका छन्। अघिल्लो अधिवेशनबाट पार लाग्न नसकेका र नयाँ गरी 32 विधेयक अलपत्र परेका छन्।
8वटा विधेयक प्रारम्भिक छलफलमै छ, सांसदज्यूहरूलाई वितरण मात्र गरिएको छ, अगाडि बढ्न सकेको अवस्था छैन। त्यसैगरी यो 15वटा विधेयक चाहिँ समितिहरूमा अहिले विचाराधीन अवस्थामा छ। कतिपय विधेयकहरू छलफलपछि प्रतिवेदन तयार भएर हाउसमा पेश गर्न तयार भइसकेको अवस्था छ। अब यो हिसाबले हेर्दाखेरि थुप्रै विधेयकहरू झन्डै झन्डै 30-32वटा विधेयकहरू चाहिँ विगत अधिवेशनबाटै पार हुन नसकेका विधेयकहरू अहिलेको अधिवेशनमा कारबाहीको लागि अगाडि बढिरहेको अवस्था हो। अब यसै सन्दर्भमा नयाँ विधेयकहरू पनि आइसकेका छन्।
सभामुख पद झण्डै 4 महिना अघिदेखि रिक्त छ, तर सभामुख चयनको प्रक्रिया अघि बढ्न सकेको छैन। सत्तारूढ दलभित्रको विवादले सभामुख चयन हुन नसक्दा संघीयता कार्यान्वयनमा महत्वपूर्ण अर्थ राख्ने 5वटा विधेयक प्रमाणीकरण हुन सकेका छैनन्।
अब हामीले संविधान कार्यान्वयन गर्ने संघीय संरचनामा गएका स्थानीय सरकार र प्रदेश सरकारलाई जुन अहिले अवरोध भइरहेका कुराहरू खुलाउन पनि जतिसक्दो छिटो सङ्घीय कानुनहरू बन्नुपर्ने, निर्माण हुनुपर्ने अवस्था छ। त्यसैले पनि यो अधिवेशन एकदम सामरिक महत्त्वको अधिवेशन हो। 5वटा विधेयक प्रमाणीकरणै पनि हुन नसकेर त्यति कुराले रोकिएर बसिरहेको अवस्था छ। त्यसैले धेरै कुराहरू अवरोध हुन्छन्, यो स्वाभाविक कुरा हो। अब स्मुथ फङ्सन हुनको लागि पनि यो जरुरी छ कि सबै संरचनाहरू पूर्ण हुनु जरुरी छ।
लामो समय प्रतिनिधि सभा बैठक बस्न नसक्दा राष्ट्रिय सभामा बिजनेस जान नसकेर बिजनेस विहीन हुने खतरा देखिएको छ।
राष्ट्रिय सभा र प्रतिनिधि सभाको आफ्ना आफ्नै बिजनेस क्रिएसन गर्ने, छलफल गर्ने कुराहरू आफ्नै तरिकाले अगाडि बढ्छन्। अब एउटा नहुँदा अर्कोलाई केही असर पर्नु त स्वाभाविक कुरा हो, तैपनि आफ्नो ढङ्गले काम गर्नको लागि रोकावट हुँदैन। अब अधिवेशन एकमुष्ट आह्वान हुन्छ, एकैचोटि आह्वान हुन्छ। अब अहिले राष्ट्रिय सभाको लागि त्यो समस्या छैन। अब सरकारले विधेयकहरू राष्ट्रिय सभामा पनि दर्ता गर्न सक्छ, प्रतिनिधि सभामा दर्ता गर्न पनि सक्छ। तर एक चरणबाट पार हुनको लागि समस्या नभए पनि पूर्ण रूपमा पार हुनको लागि चाहिँ दुईटा हाउसको एकअर्काको सहयोग जरुरी छ।
लगातारको संसद अवरोधले जनप्रतिनिधिहरूले जनताका आवाज राख्न पाएका छैनन्। हिउँदे अधिवेशन शुरू हुनु अघि सत्तारूढ दल नेकपाका सांसदहरूले प्रतिनिधि सभामा दर्ता गराएको सीमा विवादबारे संकल्प प्रस्ताव पनि अलपत्र परेको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन नवीन मुनि स्थापितका साथ अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow